छैन, म त स्टार्टिङमा मलाई थाहा पनि थिएन म्युजिक भिडियोमा यति लिनुपर्छ भनेर होइन। स्टार्टिङमा हामीले जुन भिडियो गऱ्यौँ त्यहाँबाट जति दिनुभएको थियो उहाँले होइन, त्यही रेट छ अहिलेसम्म पनि, बढेको पनि छैन घटेको पनि छैन। तर एउटा कुरा चाहिँ थाहा भयो, जति भनिन्छ नि 5-10 हजार चाहिँ बढी नै भन्नुपर्ने रहेछ, किनकि यहाँ चाहिँ घटाउने चलन रहेछ क्या। अनि अहिले बल्ल बुझ्दैछु, त्यतिखेर चाहिँ जति हो त्यति नै भन्थ्यौँ, अलिक बुझ्दैन थियौँ। अहिले चाहिँ बढाएर भनेपछि ठिक्क लेभलमा आइन्छ।
ठिक छ, 400-500 भिडियो खेलिरहनु भएको छ। आजको कुरा छोडिदिउँ, सुरुवातको भनिदिनु नि त, पारिश्रमिक कति लिनुभएको थियो सुरुको भिडियो?
अनि मैले पहिला अहिले पनि त्यति नै लिँदैछु भने चाहिँ भन्दिनँ, नाइस, तर भन्दिनँ,
नाइस भन्नुभयो, मैले त भन्नु लाग्नुभयो कि भनेर। एनिवे, पारिश्रमिक खुलाउनुभन्दा पनि अहिले भने जस्तो त्यो त कोसँग काम गरिरहेको छु, कस्तो काम गरिरहेको छु भन्ने नि फरक भन्दा उहाँको हक र तपाईँको हकमा पारिश्रमिक खुलाउनु पर्दैन, कति अन्तर छ? धेरै नै छ कि अलिअलि छ?
अब हेर्नु, म भनेको भर्खर भर्खर नयाँ लागेको मान्छे हो होइन, उहाँहरू इस्टाब्लिस भएको राम्रो आर्टिस्ट हो। सो खै त्यो भन्न पनि मिल्छ कि मिल्दैन जस्तो लाग्छ हौ मलाई त।
मिल्दैन।
त्यो तराजु त्यो यताउताको धेरै तल झर्छ कि बिचमा बस्छ
मिल्दैन।
ठिक्क हो, उहाँ त राम्रो लिँदै हुनुहुन्छ, राम्रो हो तपाईँको,
कि?
अब हेरी हेरी हुन्छ,
राम्रो।
राम्रो।
कहिलेकाहीँ त के थाहा मेरो तराजु माथि पनि जान सक्छ, कहिलेकाहीँ उहाँको पनि माथि जान सक्छ, तल झर्न सक्छ, यही हो।
अप्ठ्यारो हुँदो रहेछ क्या, अलिक अनकम्फर्टेबल हुन्छ नि त। अलिक नयाँ आर्टिस्टहरू हुनुभयो भने, जस्तै उहाँहरूसँग 3-4वटा कन्टिन्यू काम गरेको छु भने चाहिँ अलिक सजिलो हुन्छ होइन। आर्टिस्टको हुनुहुन्छ त्यो हेरेर पनि आफ्नो अपोजिटमा लास्टै अप्ठ्यारो हुन्छ कि त्यो, अनि टेकै दिन सकिँदैन। अनि त्यो बरु त्यहाँ अनकम्फर्टेबल हुनुभन्दा आफूले पायो नि त, आफ्नो रोजाइ हो नि त, गर्ने नगर्ने, अनि म गर्दिनँ भन्छु।
अपोजिटको आर्टिस्ट को छ, डिरेक्टर को छ, त्यो पनि भर पर्ला होइन, टिम पनि भर पर्ला कसरी देखाउँछन् भन्ने।
टिम पनि हो, टिम पनि हो।
अर्को कुरा पैसामा पनि भर पर्ला कि
होइन, पैसा त आफ्नो अनकम्फर्टेबल र कम्फर्टेबल त पैसाले हुँदैन नि त, त्यो त आफैले हो, पैसाले हुँदैन। पैसाले गर्ने भए त म यति दिन्छु गर भन्दा भइहाल्यो, पैसाले हुँदैन।
हुँदैन।
अप्ठ्यारो हुँदो रहेछ क्या, अलिक अनकम्फर्टेबल हुन्छ नि त। अलिक नयाँ आर्टिस्टहरू हुनुभयो भने, जस्तै उहाँहरूसँग 3-4वटा कन्टिन्यू काम गरेको छु भने चाहिँ अलिक सजिलो हुन्छ होइन। आर्टिस्टको हुनुहुन्छ त्यो हेरेर पनि आफ्नो अपोजिटमा लास्टै अप्ठ्यारो हुन्छ कि त्यो, अनि टेकै दिन सकिँदैन। अनि त्यो बरु त्यहाँ अनकम्फर्टेबल हुनुभन्दा आफूले पायो नि त, आफ्नो रोजाइ हो नि त, गर्ने नगर्ने, अनि म गर्दिनँ भन्छु।
अपोजिटको आर्टिस्ट को छ, डिरेक्टर को छ, त्यो पनि भर पर्ला होइन, टिम पनि भर पर्ला कसरी देखाउँछन् भन्ने।
टिम पनि हो, टिम पनि हो।
अर्को कुरा पैसामा पनि भर पर्ला कि
होइन, पैसा त आफ्नो अनकम्फर्टेबल र कम्फर्टेबल त पैसाले हुँदैन नि त, त्यो त आफैले हो, पैसाले हुँदैन। पैसाले गर्ने भए त म यति दिन्छु गर भन्दा भइहाल्यो, पैसाले हुँदैन।
हुँदैन। यो कपाल चाहिँ विशेष गरी सामाजिक सञ्जालमा पनि एकदम रुचाइएको, टिकटकदेखि फेसबुकदेखि युट्युब म्युजिक भिडियो सबैतिर रुचाइएको जोडी हो नि त। कतिपय त हुँदो रहेछ होइन, रियल जोडी नभए पनि कपाल त्यो रिलको जोडीलाई साँच्चैकै मानिदिने। तर चर्चा फेरि तपाईँहरूको रियल जस्तै जस्तै हुन्छ सधैँ होइन। त्यो फेसबुकमा कमेन्ट हेर्ने हो भने आइरहन्छ, यो के हो सधैँ प्रश्न त हामी गरिरहेका हुन्छौँ। स्मारिकाजी फेरि भनिदिनुहोस् आज। अब आज एउटा म्युजिक भिडियोको सुटिङमा छौँ हामी, लगभग डाइरेक्टर साहब र छेउमा क्यामेरा पर्सनलाई राखिसकेपछि एउटा म्युजिक भिडियो भन्ने हुन्छ, बिचमा यति लोकप्रिय आर्टिस्टहरू हुनुहुन्छ। सबैजनालाई एकमुष्ट स्वागत गर्छु सुरुमा पहिला।
नमस्कार, धन्यवाद।
नमस्ते। ओके, अब क्यामेरा पर्सन अनि डिरेक्टरको बिचमा दुई चर्चित मोडलहरू, हामी यतिखेर काठमाडौँको एयरपोर्टमा रहेको एयरपोर्ट होटलको एउटा रुममा छौँ होइन, झन्डै 25-30 जना होइन। सुरुवातमा उहाँबाट सुरुवात गरौँ, स्मारिकाजीबाट सुरुवात गरौँ। यहाँ के हुँदैछ? होटलको एउटा रुमभित्र छौँ, त्यो पनि 25-30 जना राखेर के हुँदैछ यो सिन बताइदिनुहोस्।
यहाँ चाहिँ सुटिङ हुँदैछ मौसम मौसमको होइन। अनि यो गीत चाहिँ हाम्रो शिव परियार दाइले गाउनुभएको एकदम राम्रो गीत छ। अनि हामी सबैजनाले एकदम मिहिनेत गरिरहेको छौँ राम्रो निकाल्नलाई।
ओके सुरेशजी, कस्तो सिन खिचिँदैछ
अब त्यही लभरहरू बिच, कपालहरू, न्युली म्यारिडहरूको बिच जुन सम्बन्ध हुन्छ त्यही देखाउने, एउटा माया देखाउने किसिमको सिन हो।
भनेपछि हनीमुन हुँदैछ यहाँ?
लगभग त्यस्तै होला।
के के हो अब डाइरेक्टर साहब र तपाईँलाई बढी थाहा हुन्छ कि के हो न्युली कपालको?
यो विषयमा चाहिँ डाइरेक्टर साहबलाई पनि बढी थाहा होला, किन भन्दा क्या चाहिँ यो सिन कसरी क्रिएट भयो यो गीतको लागि भनेर चाहिँ उहाँले भनिदिनुहुन्छ।
जुम गरेर खिच्ने त फेरि तपाईँ नै हो।
जुम गरेर खिच्ने म हो, तर अब चाहिँ यो सिन चाहिँ कसरी रचियो यो गीतको लागि, यही सिन कसरी आवश्यक पर्यो भन्ने कुरा चाहिँ अब प्रकाशजीकै क्रिएसन यो चिज चाहिँ, अनि उहाँले नै भन्नु होला।
ओके, त उत्सवजीले यता प्रिफर गर्नुभयो, प्रकाशजीलाई भनिदिनुहोस् ठ्याक्कै। अन्त धेरै सिन खिच्नुभयो होला, एउटा रुममा त सकिने होइन म्युजिक भिडियो होइन, कति दिन लगाउलान् के होला, त्यो एउटा कथा सिनारी सम्पूर्ण भनिदिनुहोस् न। न्युली म्यारिड भनिरहँदाखेरि लभ परेदेखिबाट म्यारिड बच्चासम्मको कथा छ कि के छ?
अब यो यस्तो छ, यो गीत चाहिँ मौसम मौसम छ होइन। यो गीतलाई चाहिँ हाम्रो शिव परियार दाइले गाउनु भएको छ र यसै गरी कर्म ग्याल्छेनको सङ्गीत रहेको छ। अनि यो गीतमा चाहिँ कुमार मिश्रा जो हाम्रो अमेरिकामा हुनुहुन्छ उहाँको केके अक्टेभ च्यानलमा आउँदैछ। यो गीतको सिनेरियो कस्तो भन्दा यो गीतले नै के भनेको छ भने मौसम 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 आज के अरे गर्मी छ नतताउ धेरै सानी होइन, त्यो
गर्मी गर्मी छ।
वाह वाह,
टाइपको भनेको छ होइन। यो गीतले अब गीतले नै मागेको छ कि स्टोरी। खासमा कस्तो छ भन्दाखेरि यो एउटा केटा चाहिँ सधैँ मातेर आउने केटा हुन्छ, जस्तो काहीँ एउटा वाइल्ड खाने ठाउँ हुन्छ नि त, त्यो ठाउँबाट सधैँ मातेर आउने केटाले चाहिँ एउटा राम्रो एउटा घरमा एउटा राम्रो केटीलाई देखिसकेपछिको त्यो एउटा तातो इमोसन हो कि होइन होइन। त्यो फिल भइसकेपछि कस्तो हुन्छ भने ऊ मातेर अलरेडी आएको हुन्छ, अनि एउटा केटी चाहिँ आफ्नो घरमा केही सामान बोकेर जाने क्रममा उसलाई ऱ्यागिङ गर्छ, अनि ऱ्यागिङ गर्दा गर्दै गर्दा गर्दै अनि त्यही एउटा पेरिफेरीमा हामी चाहिँ दुई ठाउँमा छ यो गीतको सुटिङ। अब जस्तो हामी यहाँ छौँ र हामी यहाँ सकेपछि किर्तिपुरको विभिन्न किसिमको करिडोर, त्यसपछि विभिन्न किसिमको त्यो आर्काइभ भएको त्यो के भन्छ बरन्डा जस्तोमा खिच्छौँ र त्यहाँ भइसकेपछि उनीहरू त्यहाँबाट आउटिङ भएपछि हाम्रो करिडोरमा खिचिन्छ र करिडोरमा भइसकेपछि लास्टमा केटाले चाहिँ पिएको हुन्छ नि त होइन। अनि पिसकेपछि गानाको मध्य भागमा जाँदा चाहिँ केटीलाई पनि रिस उठ्छ, केटीले पनि सड्काइदिन्छ कि, अनि अपोजिट हुन्छ क्या,
कहानी भनिसक्नु म यहाँ यस्कै र कहानी के सबै चाहिँ
अपोजिट हुन्छ,
ठिक छ। कस्तो बनेछ भिडियो भन्ने क्युरियोसिटी हुन्छ।
अपोजिट हुन्छ र अपोजिट भइसकेपछि अनि फाइनल्ली केटीले चाहिँ केटालाई चाहिँ यहाँ तानेर ल्याउँछ। समग्रमा गाना चाहिँ
केटी कडा रहेछ यो भिडियोमा भनेपछि यहाँसम्म तानेर ल्याउँछ। एनिवे यति भनिरहँदाखेरि झन् क्युरियोसिटी के भयो भने कस्तो बन्यो होला त होइन, कस्तो खिचियो होला त्यो। अब बेड सिन त न्युली कपाल, अब केटीले तानेको छ भन्नुभएको छ, फेरि ड्रिङ्क गरेको छ होइन, त्यहाँनिर इन्ट्रेस्टिङ पक्कै छ। अब यसो हेर्दाखेरि पनि हेर्नु न त्यो ड्रेसअपले पनि भर्खर बिहे गरेर तपाईँले तानेर ल्याउनु भयो होइन सुरेशजी?
त्यो सिन भएकै छैन, त्यो पछाडिको सबै भइसक्यो, त्यो अगाडिको बाँकी छ।
ए बाँकी छ। ए ओके। अब यस्ता खालका सिनहरू त धेरै गर्नुपर्छ मोडलहरूले, अहिलेसम्म गर्नुभएको थिएन र
छैन। यो फर्स्ट टाइम हो यसरी यति क्लोज चाहिँ थिएन योभन्दा, दाइले भनेर मात्रै गरेको न, अब गर्दिनँ भने यो लास्ट हो फर्स्ट हो।
जस्तो?
अँ
तर कलाकारहरू त नर्मल एउटा बेड सिनको लागि त बेड सिन कतिसम्म जाने भन्ने हुन्छ होइन।
अँ
ठिकै हो, बेडमा बसेर ल सुतौँ भनेर सुत्यो, बिहान भयो नि त एकैचोटि, प्रायः त्यस्तो हुन्छ नि त। त्यतिको लागि त कम्फर्टै हुनुहुन्छ नि त।
अँ त्यस्तो हुन्छ, त्यतिको त्यति त होइन, यो आज अलिक धेरै
बढी नै छ
यस्तो हो, अब मलाई चाहिँ के लाग्छ नि, अब मान्छेको जीवनमा चाहिँ हरेक किसिमको सिचुएसनहरू परिरहेको हुन्छ नि त होइन। जस्तो रोमान्टिक हुनुपर्ने सिन, रुनुपर्ने सिन, सबै मान्छेले लाइफमा त हरेक कुराहरू चाहिँ भोगिरहनु पर्ने कन्डिसन हुन्छ नि त मान्छेलाई होइन। जस्तो हामी रोमान्टिक सिन बेडमा एउटा कपालको खिच्नलाई एकदम ब्यालेन्समा धेरै भल्गर नहुने गरी खिच्न त हामी किन पछि हट्ने होइन। थोरै हामी अलिकति अलिकति एक स्टेप उक्लिन सकेन भने हामी जहिले नै खुम्चेर एकदमै सोझोपनले पनि त भएन नि त। त्यो हिसाबले चाहिँ अलिकति रोमान्टिक बनाउन मात्रै खोजेको, त्यस्तो एकदमै हेर्नै नसक्ने, त्यो परिवारसँगै बसेर हेर्न नसक्ने पनि खालको सिन छैन, तर राम्रो सिन बनाउनु भएको प्रकाशजीले, जस मजा आइरहेको छ काम गर्नलाई।
हुँदैन। ओके सुरेशजी, जस्तो एउटा केटा भएको हिसाबमा, पुरुष मोडल भएको हिसाबमा चाहिँ त बेड सिन भन्ने बित्तिकै केटीहरू जस्तो तर्किनुपर्छ कि पर्दैन?
नै अलिअलि अड त लाग्छ, ओहो बेडसिन नै भनेर, तैपनि अब जब स्टोरीले माग्यो भनेपछि गर्नै पर्ने भएपछि त अब गर्नुपर्छ। कतिसम्म भन्ने हुन्छ, हरेक ठाउँमा त्यही हो, चाहे केटा होस् चाहे केटी होस्। अब अहिलेसम्म त्यही धेरै त भएको छैन, एउटैलाई यो दायाँ बायाँबाट लगिरहेछन्, बाँकी कन्टिन्यू टु बी कन्टिन्यू हेरौँ के के
अहिलेसम्म कति बेड सिन भयो तपाईँको?
होइन अहिलेसम्म क्या तपाईँले म्युजिक भिडियो
गरौँ सर।
जस्तो
गरेको अहिलेसम्म?
ए ओके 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 सरी, यो मेरो ए ओके
अहिलेसम्मकै कति भएछ त?
सुरेश आउट अफ
सरी,
आजकैमा डुबिरहनु भएको
मैले फर्स्ट टाइम नै हो, योभन्दा अगाडि छैन, उहाँसँग नै हो। हजुर छैन।
गर्नुभएकै थिएन। उहाँको पनि फर्स्ट टाइम हो यस्तो खालको।
यस्तो यति साह्रो त फर्स्ट टाइम हो योभन्दा अब नर्मल तपाईँले भने जस्तो सुतो बिहान उठो हो त्यस्तोवाला चाहिँ धेरै भयो।
प्राय प्राय कस्तो हुन्छ भने नेपाली हाम्रो कला क्षेत्रमा कस्तो हुन्छ भने यस्तो टाइपको सिनेरियो के सिन जस्तो हगिङ सिनहरू यस्तो यस्तो गर्नु पऱ्यो भने म्याक्सिमम् कलाकारहरू चाहिँ लजाउने, ए म गर्दिनँ के हो कसो हो भन्ने हुन्छ क्या। लगभग अनेस्टली होइन, मैले स्मारिका र सुरेशलाई पनि भनेको थिएँ लामो समयदेखि काम गर्नुपर्छ गर्नुपर्छ भने, अनि त्यसपछि यसमा चाहिँ यस्तो यस्तो कन्डिसन छ, यस्तो यस्तो टाइपको छ भनिसकेपछि उनीहरूले ल हामी हाम्रो तर्फबाट ट्राई गर्छौँ भनेपछि उनीहरू ओके भएपछि अनि त्यसपछि गरे हो क्या। खासमा अब यहाँ परिपाटी कस्तो छ भने फलानाले फलानालाई अलिकति यहाँनिर किस गर्यो भने ला मेरो चाहिँ सबै गयो कि उड्यो कि भन्ने टाइपको छ कि। तर कलाकारिता क्षेत्रमा हामीले देखाउन मिल्ने जति र खोल्न र खुल्ने जति चाहिँ लाइक कलाकारले दिन सक्यो भने त्यो चाहिँ कलाकारिताको लागि एकदम बेस्ट योगदान हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यसले चाहिँ एउटा टिमलाई पनि केही काम गर्ने आँट बढ्छ नि त। कस्तो आर्टिस्टहरू चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट हो कि उनीहरूले चाहिँ हामीले सोचेको कुरा चाहिँ म गर्दिनँ, म यो हुँदैन भनिदियो भने चाहिँ हाम्रो पनि मनोबल घट्ने हो कि, के अरे भनौँ न हामीले पनि कन्फिडेन्ट घट्ने हो कि काम गर्नको लागि। अनि उनीहरूले हुन्छ यतिको सिन हामी गर्छौँ दाइ भनिसकेपछि त हामीलाई पनि त काम गर्न सजिलो भयो नि त। त्यो हिसाबले चाहिँ हाम्रो मनोबल घटाउने बढाउने चाहिँ उनीहरूकै हातमा हुन्छ कि जस्तो लाग्छ मलाई।
कति नेपाली फिल्मका नायिकाहरू पनि कतिपय ओपन हुनुहुन्छ होइन। केही समय अगाडि बाब फिल्ममा होला सुरक्षा पन्तको 1-1.5 मिनट कि 2-3 मिनटकै चुम्बनको दृश्य भाइरल भएको थियो, प्रियङ्का कार्कीको आइरहेको देख्छौँ हामी होइन। अब स्मारिका ढकालको लागि चाहिँ बेड सिनको लागि चाहिँ कहाँसम्म उपयुक्त हुन्छ? अहिले मैले भने जस्तो जहाँसम्म जहाँ बेडमा सुत्नेसम्म सिरक ओढ्नेसम्म मात्रै हुन्छ कि जस्तो आजको कति छ होला होइन, कतिको कम्फर्ट हुनुहुन्छ
कहाँसम्म होइन, म त्यस्तो भन्दा सुरुमै उहाँहरूले भन्नुहुन्छ नि त डिरेक्टरहरूले, यसमा यस्तो यस्तो छ है, अलिक बढी नै छ भने भन्नुहुन्छ होइन। अनि त्यस्तो भने आफूले गर्दिनँ भने गर्दिनँ भनौँ, हुन्छ म सक्छु भने सक्छु भनौँ, प्रायः सोध्नुहुन्छ, नत्र नर्मलै हुन्छ। अब त्यति त गरिहालिन्छ जसले पनि, अलिक धेरै नै छ भने चाहिँ उहाँहरूले सोध्नुहुन्छ, अनि हामी कम्फर्टेबल छौँ भने ओके, नत्र नओके।
यसमा चाहिँ कसरी ब्रिफिङ गर्नुभएको थियो? डाइरेक्टर साहबले गर्नुभयो, कसले गर्नुभयो?
उहाँले भन्नुभयो यस्तो यत्तिको हुन्छ भनेर, अनि त्यत्तिकैसम्म उहाँसँग पनि गरिरहेको नि त, कम्फर्टेबलै छौँ नि त हामी, अनि यो त्यही भएर उहाँसँग हुन्छ भने मैले।
अरू भए हुन्थेन।
अब अरूसँग अब उहाँसँग धेरै भिडियोहरू पनि गरिसकेको छु हामी, अब त्यसरी होइन कतिवटा गरिसकेका छौँ भिडियोहरू पनि, अनि अब कम्फर्टेबलै छ नि त, त्यही भएर ल भने।
ओके, यदि तपाईँको ठाउँमा अर्को भएको भए त नहुने रहेछ, धन्दै झन्।
ए मलाई थाहा छैन, मलाई के थाहा हुनु त्यो बारेमा, अब त्यो उहाँले सोच्ने कुरा हो।
जस्तो अब तपाईँको पनि यहीमा स्मारिकाजी नभएको भए
अब पहिलो कुरा त यस्तो, पहिलो कुरा त कस्तो भने डिरेक्टरहरूले पनि उहाँहरूले पनि सोचिरहेको हुने रहेछ कि यो कपाललाई चाहिँ यो भनेर।
यही भिडियो स्मारिका नभएको भए
सो उहाँहरूले हामी दुईजनालाई नजर राखेको थियो होइन। इफ स्मारिका नभइदिएको भए मलाई मात्र लिनुहुन्न थियो होला या स्मारिकालाई मात्र लिनुहुन्न थियो होला, दुईजनै कम्फर्टेबल भएर लगेको हो।
कन्भिन्स गर्न गाह्रो हुन्थ्यो,
बाँकी अब नत्र अब हामी भएन भने अरू कुनै राम्रो कपाल लिनुहुन्थ्यो होला। हो,
यो कपाल चाहिँ विशेष गरी सामाजिक सञ्जालमा पनि एकदम रुचाइएको, टिकटकदेखि फेसबुकदेखि युट्युब म्युजिक भिडियो सबैतिर रुचाइएको जोडी हो नि त। कतिपय त हुँदो रहेछ होइन, रियल जोडी नभए पनि कपाल त्यो रिलको जोडीलाई साँच्चैकै मानिदिने। तर चर्चा फेरि तपाईँहरूको रियल जस्तै जस्तै हुन्छ सधैँ होइन। त्यो फेसबुकमा कमेन्ट हेर्ने हो भने आइरहन्छ, यो के हो सधैँ प्रश्न त हामी गरिरहेका हुन्छौँ। स्मारिकाजी फेरि भनिदिनुहोस् आज, अब यो रिल जोडी चाहिँ रियल बन्न सक्छ सक्दैन
सक्छ कि सक्दैन भनेर अहिले फ्याट्ट भन्नु त्यो त अब थाहा छैन होइन, के थाहा जे पनि हुनसक्छ। एकछिन धैर्य त पेसेन्स कि के अरे त्यो छैन, राख्नु न
भनेपछि जे पनि हुनसक्छ। अहिले अलिअलि त आजसम्म यो छ भन्ने त हुन्छ नि त।
होइन। हामी
भोलिले देखाउला होइन।
अब अहिलेसम्म राम्रै छ, अब के हुन्छ पछि त के थाहा होइन,
कामको हिसाबले अहिले दुईजना राम्रै गरिरहेछौँ, अघि बढिरहेछौँ होइन। अब पछि के हुन्छ भन्ने चिज त कसरी भन्न सक्नु भन्नु न।
जे पनि हुनसक्छ।
अब उत्सवजीलाई बढी थाहा हुन्छ होइन, धेरै मोडलहरू खेलाउनुहुन्छ नि त होइन। उहाँहरू दुईजनाको के हो खासमा रियल जोडी बन्न सक्छ?
म त्यस्तो चाहिँ किनभने होइन अब अलिअलि सामाजिक सञ्जालमा के के कुराहरू न्युजहरू यता देखिन्छ, तर मैले चाहिँ साँच्चै नै अहिलेसम्म त्यस्तो उनीहरूको के छ चाहिँ मलाई चाहिँ थाहा छैन, ठ्याक्कै के हो खास ठ्याक्कै थाहा छैन के हो भनेर।
ओके राइट सर, प्रकाशजी उहाँहरूको के हो भनिदिनुहोस्। तपाईँले दुईजनालाई नै यो सिन दिनु, अरू भए नहुन सक्थ्यो।
यस्तो छ, अब कस्तो छ भने अब स्मारिकासँग त मैले अलमोस्ट धेरै पहिला काम गरेँ होइन। स्मारिकाको लगभग करियरकै 5-7औँ नम्बरको भिडियो गरेको थियौँ हामीले, माया झालैमा भन्ने भिडियो। र सुरेश भाइले पनि मेरो भिडियोमा सायद एउटा दुईवटा भिडियोमा पहिला ब्याक डान्सर हुँदाखेरि नै मैले वाच गरेँ। हामी उत्सवजी हामी सल्लाह गरेका थियौँ भोलि गएर यो केटा चाहिँ लाइक सुपरस्टार हुन्छ है भन्ने हिसाबले त्यसरी वाच गरेका थियौँ होइन। अनि काम गर्दै जाने क्रममा पछि चाहिँ उहाँहरू एक्कासी अब सुरेश भाइ आइसकेपछि खुसी लाग्छ नि त होइन, राम्रो भएको भनेर। अनि स्मारिकाको पनि डे बाई डे अब हरेक भिडियोहरूमा चाहिँ अलिकति प्रमोसन भएको देखेर एकदम गर्व खुसी लाग्यो। अब यो रियल जोडी र रिल जोडी भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने अब उनीहरूले चाहिँ अब टिकटक बनाइरहेछ होइन, भन्नेले के भन्छ भन्ने कुरामा हुन्छ होइन। अब त्यस्तो नर्मली अब रियलै जोडी बन्ला बिहा नै गर्लान् होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डै हुन् भन्ने कुरा चाहिँ अहिलेसम्म हामी हाम्रो टिममा चाहिँ प्रमाणित गर्न सकेका छैनौँ होइन। जस्तो कतिपय कुराहरू चाहिँ टिकटकमा चाहिँ अब टिकटक कतिपय कुराहरू त नबोलेर पनि बुझिन्छ नि त। हो त्यस्तो टाइपको गर्दाखेरि कहिलेकाहीँ टिकटकमा अथवा उनीहरूको चाहिँ कतिपय भिडियोहरूले गर्दा लाइक हो कि हो कि भन्ने जस्तो चाहिँ सिनेरियो देखिन्छ होइन, हो कि भन्ने अनेस्टली होइन। तर अब हामीले बुझ्दा र हामीले हाम्रो पर्सेप्सनबाट बुझ्दाखेरि चाहिँ अब अहिलेसम्मलाई चाहिँ रिलमै यिनीहरू सीमित छन् जस्तो लाग्छ। अब रियलमा त भोलि भगवान्ले जे लेखेको छ त्यो चाहिँ हुनसक्छ।
हामी पनि त्यही हो कि हो कि भन्छ कि सधैँ, त्यही भएर क्लियर पार्न खोजेको। स्मृतिजी भन्नुहोस् न, हो कि हो कि कि हो, हो कि हो कि कि हो?
भनिसकेँ त अब होइन होइन, हो कि हो कि होइन।
तर एकअर्कामा त्यो केमिस्ट्री मिल्ने म्युजिक भिडियो कतिपय इक्जाम्पल के छ भने फिल्मका नायक नायिका होस्, म्युजिक भिडियोका मोडलहरू होस् कि राम्रो काम गर्दै गएपछि माया प्रेम बस्ने अनि विवाह हुने हुन्छ नि त होइन। तपाईँको धेरै म्युजिक भिडियो सँगै भएको छ, अहिलेसम्म माया प्रेममा मात्रै हुनुहुन्छ कि भोलि बिहे हुन्छ कि भन्ने प्रश्न हो, हाम्रो दर्शकको प्रश्न हो होइन। अहिलेसम्म कतिवटा म्युजिक भिडियो भएछ सुरेशजी सँगै
अहिले मेरो त म त धेरै पछि हो, खासै छैन, त्यही अब 100 पुग्न लाग्यो कि जस्तो।
तपाईँको टोटलमा?
हजुर टोटलमा अब पुग्न उहाँसँगको चाहिँ ए उहाँसँग त त्यही 12-15वटा मेबी 15वटा जति।
अनि सँगै चाहिँ 15वटा। तपाईँको चाहिँ टोटलमा 100 उहाँले भने जस्तो
मेरो त खै मैले गने होइन, त्यत्रो छैन, 300-400 होला।
तपाईँको त खै कति 400-500 होला कि बढी होला।
त्यत्रोमा जम्मा किन 15-20वटा भयो हुन आयो, दुईजनाको मात्रै हेर्ने कि?
अब म जब ब्याक डान्सर थिएँ, उहाँ त त्योभन्दा अगाडिदेखि नै मेन लिडमा आर्टिस्ट खेल्नुहुन्थ्यो नि त, अनि म त पछि भेटेको हो नि त उहाँसँग, त्यो पछि चाहिँ सुरुवात भएको हो। बाँकी त्यही हो।
ओके, हामीले प्रायः सोध्ने गर्छौँ स्मारिकाजी, उहाँ कस्तो लायक हुनुहुन्छ श्रीमान बनाउनलाई? किनकि आज एउटा श्रीमान श्रीमतीको भूमिकामा हुनुहुन्छ त सोध्नुपर्छ क्या आज
अब यति गरेर त म कसरी थाहा पाउनु? अब उहाँको पछि वाइफलाई सोधौँला त्यो चाहिँ होइन, उहाँ लायक हुनुहुन्छ भनेर अनि उहाँले भन्नुहुन्छ, मलाई के थाहा
होइन? अहिले त उहाँ पनि अनमेरिडै हो नि त होइन र?
भनेको।
ममा क्वालिटीहरू कस्तो छ त्यो चाहिँ बुझ्न
तपाईँले श्रीमान बनाउनु पऱ्यो भने उहाँ लायक हुनुहुन्छ भन्ने प्रश्न।
ए इनकेस बनाउनु पऱ्यो भने लायक हुनुहुन्छ
पऱ्यो भने सबै कुरामा तपाईँको पनि श्रीमती बनाउनु पऱ्यो भने,
सबै कुरा।
म
तपाईँले श्रीमती बनाउनु पऱ्यो भने उहाँलाई लायक।
ए हुनुहुन्छ, धेरै लायक हुनुहुन्छ।
ओके, सबै कुरा मिलिसक्यो उसपछि अब के बाँकी छ?
अब यहाँ अब हाम्रो निर्देशकले चाहिँ अब सुटिङ सुरु गर्न बाँकी जस्तो देख्यो मलाई चाहिँ।
सुटिङ बाँकी भयो अब।
अब होइन, एकदम ढिला नै भइसक्यो।
अरू छैन। यो अब के बोल के अरे गर्मी के थियो, मौसम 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 एकदम गर्मी तातोको कुरा थियो नि त।
मौसम
अब कुन म्युजिक कुन युट्युबबाट आउँछ, कहिले आउँछ? किनकि अहिले यति
गीत चाहिँ यस्तो छ, मौसम होइन, मौसम यसै गर्मी छ नतताउ सानी,
मौसम मौसम
उहाँले भन्ने यो त होइन, सेवा परिवारले भन्यो नि त,
उहाँले भन्ने हो त्यो, त्यसो खाले गीत छ। अब नतताउ सानी भन्ने छ।
मौसम यसै गर्मी छ न त सानी। ओहो,
अब त्यसमा अब तात्ने काम भइरहेछ, त्यस्तो खाले भइरहेछ।
ओके, कतिसम्म नजिक छन् आजको यो बेड सिनमा यी दुई पुरुष र महिला?
यस्तो छ, यसमा यस्तो देखेको छ, यसमा जस्तो नजिक भनेको उहाँ उनीहरू आफ्नो आफ्नो एक्टमा चाहिँ उनीहरू एकदमै एकदमै डुबेर मजाले गरिरहेका छन्, राम्रो देखिरहेको छ। अब यसपछिको सिनहरू पनि एक किसिमको इन्टरभ्यू सिनहरू अझै पनि छ। अब अहिले त भर्खर एक सिन खिच्यो होइन, अब हेर्दै जाउँ।
ओके डाक्टर साहब, अब यो अहिले भन्दै थिएँ मैले, युट्युब च्यानल कहाँ आउँछ, कहिले आउँछ? यति धेरै कौतूहल त बनायौँ कि हामीले आजै हेर्नुपर्ने छ दर्शकलाई भन्ने जस्तो बनायौँ होइन। अझ यस्तो खालको भिडियो अझ बढी हेरिन्छ नि त, जे भए पनि होइन। ग्ल्यामर भन्ने चाहिँ जहाँ पनि पुग्छ कि, जहाँ पनि हेरिने चिज हो।
अब यस्तो छ, यो भिडियो चाहिँ भर्खर त सुटिङ हुँदैछ होइन। अब प्लानिङको कुरामा चाहिँ अब पहिला पोस्टर फालौँला, फर्स्ट लुक फालौँला, दोस्रो फालौँला, त्यसपछि अब यसको लाइक बेसिकली टिजर पनि फालौँला। प्रायः म्युजिक भिडियोमा टिजर फालिँदैन, हामीले नै सुरुवात गरेका थियौँ म्युजिक भिडियोमा, यसको टिजर फालौँला, त्यसपछि मात्रै भिडियो रिलिज होला भन्ने हुन्छ। अलमोस्ट राखौँ न यसलाई 2 हप्ता जस्तो, 2 हप्तापछि रिलिज होला। र यो भिडियो चाहिँ के के अक्टेभ च्यानलमा आउँछ, के के अक्टेभ भन्ने च्यानल छ, के के अक्टेभ OCTAV octave यसमा आउँछ।
अप्ठ्यारो।
अलि अप्ठ्यारो छ नाम चाहिँ होइन। के के भनेको चाहिँ यो खासमा कर्म ग्याल्चेन र कुमार मिश्र यो दुईजनाको नामबाट के के भएको हो। र अक्टेभ भनेको चाहिँ सङ्गीतलाई जोड्ने तार हो कि, त्यसरी चाहिँ लेखा हो।
ल
त्यो भएर त्यसबाटै आउँछ त्यो चाहिँ।
ठिक छ, मौसम मौसम हट सङ भनेर सर्च गरे नि हुन्छ युट्युबमा, भोलि पर्सि रिलिज भइसकेपछि आउँछ होइन।
हो हो त्यस्तो हो, हुनु पर्यो।
हट त हुनै पऱ्यो होइन त्यो म्युजिक भिडियो। अब स्मारिकाजी, तपाईँको यति धेरै म्युजिक भिडियो भयो भन्नु त्यस्तो खालको सिनहरू कमै पर्छन्, प्रस्ताव त आउँछन् होला नि यस्ता खालका होइन?
आउँछ, म गर्दिनँ।
कि नगरेको कारण चाहिँ के रहेछ? जस्तो उहाँहरूले राम्रोसँग देखाउँछौँ तपाईँलाई त भल्गर देखाउँदैनौँ, थोरै ग्ल्यामर देखाउँछौँ भन्नुहुन्छ होला।
त्यो अप्ठ्यारो हुँदो रहेछ क्या, अलिक अनकम्फर्टेबल हुन्छ नि त। अलिक नयाँ आर्टिस्टहरू हुनुभयो भने, जस्तै उहाँहरूसँग 3-4वटा कन्टिन्यू काम गरेको छु भने चाहिँ अलिक सजिलो हुन्छ होइन। आर्टिस्टको हुनुहुन्छ त्यो हेरेर पनि आफ्नो अपोजिटमा लास्टै अप्ठ्यारो हुन्छ कि त्यो, अनि टेकै दिन सकिँदैन। अनि त्यो बरु त्यहाँ अनकम्फर्टेबल हुनुभन्दा आफूले पायो नि त, आफ्नो रोजाइ हो नि त, गर्ने नगर्ने अनि म गर्दिनँ भन्छु।
अपोजिटको आर्टिस्ट को छ, डिरेक्टर को छ, त्यो पनि भर पर्ला होइन, टिम पनि भर पर्ला कसरी देखाउँछन् भन्ने।
टिम पनि हो, टिम पनि हो।
अर्को कुरा पैसामा पनि भर पर्ला कि
होइन, पैसा त आफ्नो अनकम्फर्टेबल र कम्फर्टेबल त पैसाले हुँदैन नि त, त्यो त आफैले हो, पैसाले हुँदैन। पैसाले गर्ने भए त म यति दिन्छु गर भन्दा भइहाल्यो, पैसाले हुँदैन।
हुँदैन। ओके, यति राम्रो कुराकानी गर्न पाइयो। यो ड्रेसले पनि बताउँछ होइन आजको रात कस्तो हुँदैछ यहाँ भन्ने कुरा। रातकै हो नि उत्सवजी
यो रात फुल यो यसमा डेको जस्तो सिन नै छैन, सबै नाइटकै सिन हो होल भिडियोमा।
होल भिडियोमा।
अब यी केटाहरू गाउँका अब चाहिँ ओरिएन्टल केटाहरू चाहिँ घुम्ने क्रममा केटी भेटेपछि अनि त्यसलाई प्रकाशले भनिहाल्नुभयो, केटी भेटिसकेपछि केटीप्रति नै उनीहरू चाहिँ ऊ भएर चाहिँ क्लोज भएर चाहिँ अनि पछि केटी पनि त्यही हुलमुलमा मिसिएर ऊ अब नाइटको स्वरमा उसले पनि त्यहाँ ड्रिङ्क्स गरिसकेपछि केटी नै लगभग लगभग रोमान्टिक हुनलाई चाहिँ केटीले नै पछि गीतको आधी आधी पछि त केटी नै बढी एक्टिभ देखिन्छ, त्यस्तो खाले कथा छ यसमा।
यहाँ अहिले केटा एक्टिभ भइरहेछ, केटी भइरहेछ?
अहिले यहाँ यो हाफ पछिको सिन हो भने चाहिँ अहिले केटी एक्टिभ भइरहेछ अहिले, त्यस्तो खाले छ।
केटी। अब यसमा जस्तो केटा मान्छेले रेड लगाउनु, केटी मान्छेले पिङ्क लगाउनु होइन, त्यो एउटा अर्कै खालको त्यो भाइब्स आउँछ। अनि केटी मान्छेलाई पिङ्कमा सेक्सी देखिन्छ भन्छन् कि यो भन्नेहरू चाहिँ। उहाँ रेडमा हुनुहुन्छ आज होइन, तपाईँले उहाँ हेर्दाखेरि भाइब्स कस्तो आइरहेछ?
सुरेश जस्तो
ल
कस्तो राम्रो भाइ, कस्तो भन्नु कस्तो हुन्छ यो भाइ,
त्यो त तपाईँभित्र आउने चिज हो नि त होइन, हामीले कसरी भन्नु त अब।
ए राम्रो
अनि उहाँ अब सुरेशजी तपाईँ उहाँ साडीमा हुनुहुन्छ, यो साडी देख्दाखेरि, उहाँ यो ड्रेस देख्दाखेरि
मलाई त के रानी जस्तै लाग्छ नि उहाँ त, बवाल। त्यो अघि नै स्टार्टिङमा हेर्दाखेरि यो लुकमा त आइ हाय, त्यो साउथ मुभीमा हिरोइन आउँछ नि, इन्ट्री हुन्छ नि, त्यस्तै त्यस्तै लागिरहेको थियो।
है पाराले।
हो
ओके, डाइरेक्टर साहबले चाहिँ अहिलेसम्म नेपालका सबैभन्दा लगभग चर्चित मोडलहरू भने जति सबैलाई खेलाइसक्नु भएको छ कि उहाँ राजेश हमालदेखि अहिलेको सुरेशसम्म सबै खेलाउनु भएको छ नि त होइन, लगभग पल्सादेखि सबै होइन त चलेकाहरूमा। अब उहाँमा चाहिँ के पाउनुभयो होइन, एक हुन्छ नि जस्तो सबैसँग काम गर्दाखेरि एक किसिमको गुण हुन्छ, दुवैजनाको थोरै कुराकानी सुनौँ न, काममा कतिको डेडिकेसन छ, अनि दुवैजना अलिक कम्फर्ट हुन्छ म यस्तो खालको सिनमा पनि अहिले भन्ने हो धेरै काम गरेको भएर होइन, कस्तो एकअर्काको यसो कुराकानी गर्दा
अब यस्तो छ, मैले अघि पनि भने सुरेश चाहिँ हाम्रै कुनै एउटा भिडियोमा चाहिँ ब्याक डान्सर हुँदाखेरि देखेँ र त्यो बेलामा चाहिँ ल है यो भाइले चाहिँ पछि जे भयो भने मार्केट खान्छ भन्ने त्यो बेला पनि भयो। अब त्यो बेला त खासै बोलिएन होइन, र पछि कुरा हुँदै जाँदाखेरि मेन कुरा उसको पार्ट भनेको अन्डरस्ट्यान्डिङ के, भाइ यसो गर्नु छ, ओके दा यस्तो छ डन भनेको मतलब त्यो हुन्छ नि एउटा कलाकारमा हुनुपर्ने अहमता हुन्छ नि, त्यो चाहिँ उनीहरू दुवैमा छैन कि, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
छैन? ए
जस्तो
घमण्ड छैन।
ए
कतिपय कुराहरू कतिपय कलाकारहरूले कस्तो भन्छ भने हामी जस्तो एज अ डिरेक्टर होइन, एज अ हामी त एउटा भिडियोको पिलर हो नि त। जस्तो उत्सवजीले राम्रो खिच्नु भएन भने मैले राम्रो बनाएको स्क्रिप्ट राम्रो हुँदैन कि, र हामी दुईजनाले राम्रो उहाँले खिच्नुभयो, मैले राम्रो कन्सेप्ट बनाएँ भने पनि उनीहरूले राम्रो गर्दैन भने भिडियो राम्रो बन्दैन। भिडियो भनेको त टिमवर्क हो नि त होइन, टिममा राम्रो हुनुपर्छ। त्यही भएर उनीहरू दुईजनाको अब मैले अस्ति भर्खर पनि एउटा भिडियो गरेको थिएँ शिशिर योगी दाईको मनै फरक, अब त्यो बेला पनि उनीहरू दुइटा नै थियो। कस्तो भने ट्युनिङ राम्रो के र अन्डरस्ट्यान्डिङ राम्रो उनीहरूको चाहिँ होइन। अब प्रायः कलाकारहरूले चाहिँ भाउ खोज्ने टाइम छैन भन्ने, अब कतिपय कस्तो हुन्छ भने भिडियो गर्नुभन्दा अगाडि पनि हामीले मिटिङ जरुरी हुन्छ नि त, यो त्यो होइन यसरी गर्नुपर्छ, प्लानिङको कुरा हुन्छ। उनीहरूमा चाहिँ प्लानिङ भन्ने कुरा पर्फेक्ट छ कि मसँग है, फेरि अब अरूसँग त कस्तो छ I don't know, थाहा भएन होइन। अनि प्लानिङ र अन्डरस्ट्यान्डिङ राम्रो भयो भने त कलाकार त्यसै पनि राम्रा लाग्छन् र अभियसली काम राम्रो गर्छन्।
यो जोडीलाई लिन कतिको महँगो छ? यो जोडी कतिवटा बिटो जान्छ?
त्यो यस्तो अब पारिश्रमिकको कुरा चाहिँ नगरौँ होइन, कतिपय कस्तो हुन्छ भन्दाखेरि अब लाइक अब यस्तो छ,
महँगो सस्तो, महँगो र ठिकैमा, सस्तो त हुँदै हुँदैन यति लोकप्रियहरू होइन, हुन नि भएन, काम त्यही अनुसारको हुन्छ।
अब काममा लिनलाई अब मलाई चाहिँ कम्फर्टेबल भएको छ होइन। म चाहिँ सजिलै कसैले कोही प्रड्युसरले चाहिँ काम गर्न चाहनुभयो रुचाउनु भयो भने सुरेश र स्मारिकालाई लिउँ भन्यो भने ओके इजिली फाइन, अब यस्तो यस्तो हो भनेर म चाहिँ लिन सक्छु होइन। अब अरूसँग अब कतिपय हुन्छ नि त, कतिपय नयाँ डिरेक्टरहरूसँग अब कामै त्यस्तै हुन्छ, त्यही किसिमले अब आफ्नो आफ्नो पर्सेप्सनबाट, आफ्नो आफ्नो पार्टबाट चाहिँ अब मलाई लिने पारिश्रमिकमा 2 रुपियाँ महँगो पनि हुनसक्ला, कतिपयले स्मारिका अथवा सुरेश एज अ बिहेभियरमै घमण्डी छ भन्ला होइन, अथवा कतिपयले चाहिँ इजी छ भन्ला, तर मेरो आफ्नो पार्ट र मेरो आफ्नो पर्सेप्सनबाट चाहिँ उनीहरू फाइन छ। त्यस्ता महँगा पनि छैनन्, त्यस्ता तल पनि छैनन् भनौँ न, एकदम मिलाएर ठिक्क।
ठिक्क बिटो जान्छ। दुवैजना कति महँगो भन्ने डाइरेक्टरलाई सोधेँ, आफैलाई सोधेको पनि बेटर हुन्छ होला। स्मारिकाको हिजोका दिनमा, सुरुवातका दिनमा र आजको दिनमा त डेफिनेटली फरक छ होला, उहाँको काम गराइमा फरक होला, उहाँ अझ राम्री बन्नुभयो होला होइन? सुसभ सर, अलि महँगो हो तपाईँ?
छैन, म त स्टार्टिङमा मलाई थाहा पनि थिएन म्युजिक भिडियोमा यति लिनुपर्छ भनेर होइन। स्टार्टिङमा हामीले जुन भिडियो गऱ्यौँ त्यहाँबाट जति दिनुभएको थियो उहाँले होइन, त्यही रेट छ अहिलेसम्म पनि, बढेको पनि छैन घटेको पनि छैन। तर एउटा कुरा चाहिँ थाहा भयो, जति भनिन्छ नि 5-10 हजार चाहिँ बढी नै भन्नुपर्ने रहेछ, किनकि यहाँ चाहिँ घटाउने चलन रहेछ क्या। अनि अहिले बल्ल बुझ्दैछु, त्यतिखेर चाहिँ जति हो त्यति नै भन्थ्यौँ, अलिक बुझ्दैन थियौँ, अहिले चाहिँ बढाएर भनेपछि ठिक्क लेभलमा आइन्छ।
ठिक छ, 400-500 भिडियो खेलिरहनु भएको छ। आजको कुरा छोडिदिउँ, सुरुवातको भनिदिनु नि त पारिश्रमिक कति लिनुभएको थियो सुरुको भिडियो?
अनि मैले पहिला अहिले पनि त्यति नै लिँदैछु भने चाहिँ भन्दिनँ, नाइस, तर भन्दिनँ,
नाइस भन्नुभयो, मैले त भन्नु लाग्नुभयो कि भनेर। एनिवे, पारिश्रमिक खुलाउनु भन्दा पनि अहिले भने जस्तो त्यो त कोसँग काम गरिरहेको छु, कस्तो काम गरिरहेको छु भन्ने नि फरक भन्दा उहाँको हक र तपाईँको हकमा पारिश्रमिक खुलाउनु पर्दैन, कति अन्तर छ?
अब हेर्नु, म भनेको भर्खर भर्खर नयाँ लागेको मान्छे हो होइन, उहाँहरू इस्टाब्लिस भएको राम्रो आर्टिस्ट हो।
धेरै नै छ कि अलिअलि छ?
सो खै त्यो भन्न पनि मिल्छ कि मिल्दैन जस्तो लाग्छ हौ मलाई त।
मिल्दैन।
त्यो तराजु त्यो यताउताको धेरै तल झर्छ कि बिचमा बस्छ
मिल्दैन।
ठिक्क हो, उहाँ त राम्रो लिँदै हुनुहुन्छ, राम्रो हो तपाईँको,
कि
अब हेरी हेरी हुन्छ,
हाम्रो
राम्रो।
कहिलेकाहीँ त के थाहा मेरो तराजु माथि पनि जान सक्छ, कहिलेकाहीँ उहाँको पनि माथि जान सक्छ, तल झर्न सक्छ, यही हो।
एनिवे
अब के अरे यसै यसै कुरा गर्दा गर्दा हो
तराजु चाहिँ फेरि तल झरेर राम्रो नि थाहा छैन फेरि, तल झरेपछि वेट बढी हुन्छ नि फेरि।
गर्गो भयो नि त।
त्यही त्यही त्यही।
म हल्का माथि जान्छु होइन नि फेरि, तराजु तल झरेर
ल ल ल,
अब बाँकी धेरै मिठा मिठा कुरा गर्ने चाहिँ हाम्रो दासँग गर्नु, उहाँले मिठो बोल्नुहुन्छ।
होइन, ठिक छ।
अब यस्तो पनि हुन्न, उहाँहरूको पारिश्रमिक सोध्ने होइन, उहाँको पनि सोध्नु पऱ्यो नि त। उहाँ पनि एकदमै चलेको सिनेमाटोग्राफर, अहिलेको डिमान्डेड, राम्रो खिच्ने भनिन्छ होइन। उहाँहरूभन्दा त महँगै हो डेफिनेटली, तपाईँ काम धेरै पर्छ।
यस्तो हुन्छ मेरो, यस्तो हुन्छ मेरो चाहिँ अब टिममै हुन्छ कि, टिममै हुन्छ। अब तपाईँको चाहिँ कन्डिसन हेरेर पारिश्रमिक भनेर कतिपय ठाउँमा त यति मेरो पारिश्रमिक भन्ने नै हुँदैन कि, टिममा एउटा प्याकेजमा लिएको हुन्छ जेनरली। अनि तपाईँको चाहिँ जस्तो अब सुटिङमा के के सामान युज भइरहेछ, अनि टेक्निसियनहरू कतिजना छन्, अब गाडीहरू कति लामो दूरीमा गुद्ने हो कि, सबै चिजहरूलाई म्याटर गरेर चाहिँ पारिश्रमिक हुन्छ, त्यही नै हो। अब यति नै पारिश्रमिक भन्ने चाहिँ हुँदैन कि, हरेक सुटिङमा हाम्रो टेक्निकल टिमको चाहिँ लगभग फरक फरक नै हुन्छ कि, त्यस्तो हुन्छ
ओके, र एउटा म्युजिक भिडियो बन्नलाई नर्मल्ली 5-7 लाख, 10 लाख, 12 लाख पर्छ। दर्शकलाई जानकारी गराउँ, त्यसभित्रै परिन्छ, बुझिहालिन्छ होइन।
सबै त्यसमा।
महँगै भएर हो, 10 लाख भनेको सानो रकम होइन, त्यसमाथि 3-4 लाख आर्टिस्टले खान्छन् होला, अर्को 3-4 लाख मेकिङले खान्छ होला, यसै गरी त खर्च हुने होला भन्दै thank you so much. यो मौसम मौसम गर्मी मौसम के अरे सर अहिलेको शब्द ए अझै नतताउ सानी,
अझै नतताउ सानी, मौसम त्यसै गर्मी छ, अझै नतताउ सानी।
तताउ सानी, ओके, कतिको तताउनुहुन्छ त्यसको लागि केही समय कुर्नुपर्छ। त्यसको लागि युट्युबमा गएर मौसम मौसम न्यू सङ स्मारिका सुरेश भनेर हानेर हुन्छ भन्दै thank you so much समयको लागि।
यस, exact.
thank you.
हस्, thank you so much.